पार्टीको अवस्था निराशाजनक रहेको भन्दै पार्टी सभापति लामिछानेलाई प्रतिवेदन बुझाएका राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाललाई कार्वाही गर्ने रविको तयारी, तत्काल सरकार नछाड्ने रविको अडान। गएको वैशाखमा सम्पन्न इलाम 2 उपनिर्वाचनमा पार्टीका उम्मेद्वारले जमानत समेत गुमाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरका नेता तथा कार्यकर्ताको धारणा बुझेर प्रतिवेदन बुझाउने जिम्मेवारी पाएका महामन्त्री डाक्टर मुकुल ढकालले तयार गरेको प्रतिवेदन बुधबार साँझ पार्टी सभापति रवि लामिछानेलाई बुझाए पनि उक्त प्रतिवेदनका विषय बुधबार दिउँसोदेखि नै सञ्चार माध्यममा सार्वजनिक भएपछि पार्टी सभापति लामिछानेले महामन्त्री ढकाललाई कारवाही गर्ने तयारी अगाडि बढाएका छन्। पार्टी स्थापनादेखि पार्टीको दोस्रो सत्ता यात्राको सुरुवातसम्म पार्टी सभापति लामिछानेसँग निकट सम्बन्ध रहेका महामन्त्री ढकाल र सभापति लामिछाने बीच इलाम 2 उपनिर्वाचनपछि सभापति महामन्त्री बीच दूरी बढेको बताइन्छ। बुधबार साँझ पार्टी सभापतिलाई पार्टीको आन्तरिक प्रतिवेदन बुझाउनु अगाडि नै त्यसका विषयवस्तु सञ्चार माध्यमले उपलब्ध गराएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकै एउटा पंक्तिले दबाव बढाएपछि महामन्त्री ढकाललाई तत्कालै कारवाही गर्ने वा जिम्मेवारीबाट हटाउने तयारी गरिएको उपप्रधान तथा गृहमन्त्रीको समेत रहेका सभापति लामिछाने निकट उच्च स्रोतले दावी गरेको छ। इलाम 2मा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार मिलन लिम्बूले जमानत समेत गुमाएपछि गएको जेठ 6 गतेदेखि असार 5 गतेसम्म एक महिनामा देशका 39 जिल्ला पुगेर पार्टीको अवस्थाको बारेमा समीक्षा गर्दै 39 जिल्लाकै 2079 जनासँग दोहोरो अन्तर्क्रिया गर्दै तयार गरेको प्रतिवेदन अनुसार पार्टीको अवस्था अघि बढ्नै नसक्ने अवस्थामा पुगेको भन्दै यस्तै अवस्था कायम रहे अर्को निर्वाचनसम्म राष्ट्रिय पार्टी समेत बन्न नसक्ने गरी विवेकशील साझा पार्टीको बाटोमा जाने निष्कर्ष प्रस्तुत गरेका थिए। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साथमा सत्ताका लागि सम्झौता गर्नुभन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लगायतसँग सहकार्य गर्नुपर्ने तथा पार्टी सभापतिको नाम मुछिएको सहकारी ठगी प्रकरणले पार्टीको भविष्यलाई सङ्कटमा धकेलेको उल्लेख गर्दै महामन्त्री ढकालले रासोपा तत्काल सरकारबाट बाहिरिनुपर्ने निष्कर्ष प्रस्तुत गरेपछि उपप्रधान तथा गृहमन्त्री समेत 4वटा महत्त्वपूर्ण मन्त्रालय लिएर सरकारमा सहभागी भएको रासोपालाई सरकारबाट बाहिरिन दबाव बढे पनि सभापति लामिछाने भने तत्काल सरकारबाट बाहिरिन नहुने पक्षमा रहेकाले पनि महामन्त्री सभापति द्वन्द्व अझै बढ्ने आंकलन गरिएको छ। पार्टी सभापतिकै कार्यशैली र उनीमाथि लागेका आरोपका कारण पार्टीको विस्तार भन्दा पनि खुम्चिने प्रतिवेदन महामन्त्री ढकालले लिखित प्रतिवेदनमै प्रस्तुत गरेपछि यसले रासोपाभित्रको उकुस मुकुस विस्फोट भएको र उकुस मुकुस विस्फोट गराउँदा आफूमाथि कारवाही हुन सक्ने आंकलन महामन्त्री ढकालले प्रतिवेदनको अग्रपृष्ठमै उल्लेख गर्दै सभापति लामिछानेप्रति इङ्गित गर्दै आफूले गर्दै नगरेको कामको जिम्मेवारी लिनुपर्ने, जनता समक्ष आफ्ना कुरा भन्नै नपाएको दुखेसो गर्दै प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक गरिदिएर आफूमाथि न्याय गरिदिन आग्रह समेत गरेका थिए। महामन्त्री ढकालले प्रतिवेदनले पार्टीभित्र र बाहिर भुइँचालो ल्याएपछि सभापति लामिछाने बिहिबार बिहान पार्टी कार्यालयमा बैठक नै बोलाएर महामन्त्री ढकालले बुझाएको प्रतिवेदनबारे सबै सांसदहरूको समेत उपस्थितिमा छलफल गर्दै यो विषयमा थप छलफल गर्ने र पार्टीमा नबुझाउने प्रतिवेदनका महत्त्वपूर्ण अंश सञ्चार माध्यम मार्फत सार्वजनिक गरेको अभियोगमा महामन्त्री ढकाललाई कारवाही गर्ने तयारी अगाडि बढाउने संकेत गरिएको बुझिएको छ। पार्टी स्थापनाको केही महिनामा नै चौथो ठूलो संसदीय शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको 2 वर्षमा नै दोस्रो पटक सत्ता यात्रा गरे पनि पार्टीभित्र विवाद बढ्दै महामन्त्रीलाई नै कारवाही गर्नुपर्ने अवस्था सिर्जना हुने परिस्थितिलाई लिएर तपाईँको धारणा के छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।